काटेछ मेयर साहब, सरासर काटेको छ। पहिला कसले गोठाला गरिराखेको हो?
पी मार्कामा म पनि फसेको छु।
पर्छ, म पछाडि पनि हुनुपर्छ। हिजो के थियो भन्ने सरोकार राख्दिनँ म है। भोलि मैले चाहिँ कुनै अप्ठ्यारो काम, नराम्रो काम गरेको रहेछु भने
त्यो त सबै बगाउँछ।
हामी निवेदन गरेका थियौँ। अनि एडिबीको पानी आउँछ भने
अझ कति घर भनौँ, अझ कति घर भनौँ, त्यसमा नक्सा।
त्यो पानी चाहिँ माथिबाट हाम्रो घरतिर पनि आउन पाउनु। भत्किएको भत्किएको पोहोर पनि तल भत्केर झरेको छ बाटोमा, हजुरहरूले हिँड्दाखेरि देख्नु भएको होला। यसपालि पनि भत्क्यो, त्यो आँपको रुखै झरिसकेको छ, जरा मात्रै छ। फेरि पनि अझै ठुलो बाढी नआउन सक्दैन भनेर हामी कसैले सक्दैनौँ। अनि यो बर्खामा हाम्रो घर भत्क्यो भने चाहिँ कसले जिम्मा लिने हो? रुखहरू धेरै काटिएको छ। हामीले जति रोक्दा पनि उहाँहरूले के सम्झेर औँलोमा दाउरा लिँदै हिँड्नु भएको, सबै सरासर काटेछ मेयर साहब, सरासर काटेको छ। पहिला कसले गोठाला गरिराखेको हो, अहिले किन त्यसरी जथाभावी रुख काटिएको हो? हाम्रो त्यो घरहरू भत्क्यो भने के कसले जिम्मा लिने हो? अनि हजुरलाई मैले चुनावमा भोट माग्नु आउँदाखेरि यो दर्शन मार्ग एरियामा हामी बेरोजगार महिलाहरू छौँ, सिपमूलक तालिमहरू दिनु सक्नुहुन्छ भन्दा दिन्छु भन्नुभएको थियो। हाम्रो 13 नम्बर वडामा के दिनुभएको छ त्यो पनि हामीलाई हुनु पर्यो। हामी बेरोजगार भएर पाकेर घमहरूसँग आफ र अफ गरेर काम नपाएर काम भयो भने त त्यो गर्मीको महसुस हुन्न नि मेयर साहब। त्यो भएर त्यो पनि हामीलाई एउटा सिपमूलक तालिम चाहिँ हुनु पर्यो। त्यति भन्न चाहन्छु। धन्यवाद।
अरू कसैको केही?
मेरो पाला है। नमस्कार, म चन्द्रबहादुर राई, धरानतिर उपमार्ग हो तेरो बसोबास। हामी म मात्रै होइन, हामी समाज सबै समग्र रूपमा छौँ। सर्वप्रथम म एउटा मेरो सुझाव के हो भनेदेखि बाटो छैन, हामी एकदम त्यो ठाउँ चाहिँ एकदम जोखिम रूपमा छौँ। त्यो जोखिम रूपमा भएको कुरोलाई निर्माण हुनुको लागि म एकपटक हाम्रो मेयर साहबलाई चाहिँ अनुरोध, पारिपट्टिबाट नम्बरी जग्गा भनेर यता आएको छ है, तलबाट चाहिँ पहिले चाहिँ क्याबिन लगाएको त्यो पनि पल्टिँदै गएको छ। बाढी आउँदाखेरि चाहिँ हामी एकदम जोखिम रूपमा बस्नु परेको छ पीडित अवस्थामा। त्यो भएको कारणले गर्दा हाम्रो मेयर साहबलाई एकपटक त्यहाँ अनुगमन गरिदिनुहुन्छ भन्ने मेरो अनुरोध। किनभनेदेखि यो जोखिम नहोस्, जोखिम अवस्थामा बस्नु नपरोस्, एउटा स्वतन्त्र रूपले चाहिँ सबैजनालाई समग्रको रूपमा चाहिँ अगाडि बढोस् र स्वतन्त्र सबैलाई चान्स होस् भन्ने मेरो कामना गर्न म चाहन्छु मा। र अलिकति मलाई पनि अवस्था नाजुक अवस्थामा छु म पनि, मलाई पनि पिर परेको छ, पिर मार्कामा म पनि फसेको छु। त्यो कारणले गर्दा फस्दै पनि त्यो ठाउँमा मैले बसोबास गरिरहेको छु, त्यसको पनि छानबिन हुनु पऱ्यो भन्ने मेरो अनुरोध गर्न चाहन्छु। हस् त, मेरो यही हो।
घर भत्किएको छ नि, हजुरले हेर्नु भएको छ, यस्तो टाढो छ, यता खोलाले त्यो बाढी आउँदा उता माटो माथिको माटो बगाउँदैछ, उतापट्टि जाली लागेको छ, यतापट्टि छैन, त्यो त सबै बगाउँछ। त्यसको लागि मैले त्यति भन्नु खोजेको। नमस्कार। त्यस्तो हुँदैछ, यतापट्टि लागेको छैन,
उतापट्टि लागेको छ नि होइन, पारिपट्टि लागेको छ, वारिपट्टि लागेको छैन,
उतापट्टि लागेको छ, माथिको बाढी आउँदा त्यो बगाउँदैछ, हाम्रोपट्टि लागेको छ।
मान्छेपट्टि चाहिँ लागेको छैन, उता भित्तापट्टि
अरू केही छ?
अरू केही छ त तपाईँहरूकोमा? हुनुहुन्छ भने भन्नुहोस् है।
सल्लाह सुझाव के?
सल्लाह सुझाव के कसो?
नमस्कार, मेरो नाम निर्वाक ताम्री। हाम्रो यो भोको मागको हामीले जो यहाँ पानीको उहाँहरू डिटेल हुनुहुन्छ, जो पनि हुनुहुन्छ, उहाँहरूको समन्वयमा हामीले एडिबीको लागि हामी निवेदन गरेका थियौँ। अनि एडिबीको पानी आउँछ भने ढुक्का पऱ्यो। अब त्यो अहिले यहाँको पानी पनि आएको छैन, एडिबीको पानी पनि आएको छैन, केही निचोट पाइएको छैन।
त्यसको लागि पहल गरिदिनु भनेर मेरो दुई शब्द यो राखेको छु। मेरो सब यो भूमार्ग उपमार्ग। हस्, लास्टमा चाहिँ पानी आउँदो रहेछ, अनि यो तेर्सोमा चाहिँ पानी नआउँदो रहेछ।
सबै म हेर्न पाएँ।
त्यही
ल, अरू केही छ?
अरू हजुरहरूको केही छ गुनासो? केही छ हजुरहरूको?
यति बेला हामी धरान उपमहानगरपालिकाको वडा नम्बर 13 मा छौँ।
नमस्कार मेयर साहब, मेरो नाम कालीबहादुर माक्सिम हो। हालको बसाइ मेरो अभिराम मार्ग धरानतिर। म के भन्न चाहन्छु तपाईँलाई एउटा सुझावको रूपमा, अनौपचारिक रूपमा चाहिँ यो हाम्रो धरान नगरवासीमा मभन्दा अरूले पनि समस्या होला होइन। अब आफ्नो हैसियत अनुसारको कसैले हुँदैन कसैले हुँदैन होइन। र हामी एउटा साधारण मान्छे जग्गा किन्नु घर बन्दैन, घर बनाउँ जग्गा किन्नु सकिँदैन होइन। र हामीले क्षमता अनुसारको कसै घर बनाउँदाखेरि एउटा अझ कति घर भनौँ अथवा कति घर भनौँ, त्यसमा नक्सा घरमा माग्दाखेरि नक्सा खोज्छ, नक्सा फाटो जाँदाखेरि फेरि बाहिर पठाउँछ, बाहिर गएपछि फेरि के भन्छ तपाईँको भने अब लागत तपाईँको 40 देखि 60 हजार लाग्छ भन्छ। अब हामी साधारण मान्छेले ब्याङ्कबाट लोन निकालेर घर बनाएको होला कसैले जग्गा जितो राखेर होइन, त्यो 60,000 तिर्दाखेरि उसको हालत कस्तो होला त्यो हजुरले बुझ्नु सक्छ। एउटा मेरो यहाँलाई निर्णय गरेर तपाईँले एउटा निर्णय पेस गरेँ हजुरलाई यहाँ होइन, म एउटा अनौपचारिक रूपमा यो मलाई न सबैले हो। जस्तै अब कुनै कुनै घर नम्बरमा हजुरले बाह्रको मैले फेसबुकमा हेरेँ, मैले कमेन्ट गरेँ होइन, तर घर नम्बर माग्नु जाँदाखेरि तपाईँको घर नक्सा खोज्छ। अब घर नक्साको लागि कुरा गर्दाखेरि चाहिँ बाहिर पठाउँछ, बाहिर गएपछि 60,000 त लाग्छ भन्छ। अब त्यसले समाधान कसरी गर्ने? यो आग्रह तपाईँलाई मैले एउटा यहाँ जमातमा मैले यो कुरा राखेँ हजुरलाई, मेरो एउटा हजुरले बिन्ती छ। त मैले घर नक्सा चाहिँ बनाएको थिइनँ, त्यही भएर नबनाएको मैले क्या हो त नबनाएको। तपाईँको घर नम्बर छैन, मेरो बस अभिराम मार्ग हो, सानो अझ घर छ, भत्कायो भने मान नलाग्ने बस्ने हुने खालको त्यो। अब म जस्तो अरू कतिपय होला मान्छे, अब हामी एउटा स्वदेशमा जाई खाएर स्वदेशी पेन्सन पकाएर निस्केको मान्छे हो, बटदार गरेर त किने गएन होइन, लुटेर बनाएको होइन, चोरेर बनाएको होइन, एउटा नुनको सोझो गरेर हामीले त्यो पेन्सन पकाएर बनाएको जग्गा घर जग्गा छ, नभएको होइन। तर त्यस्तो खालको नियम कहाँ रह्यो? अब बिल्डिङ बनाउन सक्ने त बनायो, त्यो उसले अब क्षमताले बनाउन सक्यो, उसको हैसियत छ बनायो। होइन त कहाँ बनाउने? लुट्नु भएन, चोर्नु भएन, ढाँट्नु भएन, मान्छे मार्नु भएन, अन्यायमा चल्नु भने अब सकिँदैन। यो कुरा हजुरलाई मैले प्रस्ताव राखेँ। नमस्कार हजुर। ल अर्को सर, सरी, यो खरे खोलामा बाढी आउँदाखेरि माथि प्लास्टिक, मरे कुखुरा, राँगाको खुट्टा, सिनो, आन्द्रा त्यस्तो बगेर आउँछ त्यहाँनिर। म बाढी बग्ने बित्तिकै म त्यहाँ जान्छु खरे खोलामा। अब त्यस्तो गर्न सक्नु अब गएर अनि पुर्नु पऱ्यो होइन। त्यो खरे खोलामा माथि के अरे बोतलको प्लास्टिकहरू, अनि त्यहाँदेखि तपाईँको कपडाहरू हरेक चिज बगाएर पठाउँछ खरेमा, अनि खरे थुप्रिन्छ त्यहाँ तपाईँको फोहोर मैला त्यहाँ सफा कसले गर्ने? यो समस्या मैले देखेको छु त्यहाँनिर। अर्को कुरा, यहाँ कोही होला नहोला, यहाँ दुई ठाउँ छ पोइन्ट लागु औषध केटाका त म मान्छे चिन्दिनँ, बेला हर्क देख्छ त्यस्तो देखिन्छ, हर्क देख्छ त्यहाँ त्यस्तो देखिन्छ। यो मैले यहाँ अमर समाज मैले कुरा राखेको थिएँ त्यसको बारेमा होइन, त्यो चाहिँ कसरी समाधान गर्ने? अब त्यो घारी छ जहाँ जहाँ अप्ठ्यारो छ त्यहाँ त मान्छे त्यो लुक्ने ठाउँ त्यहाँ भएको छ, लागु सेवन गर्ने त्यहाँ अब एकदम रात राति हरहर गर्ने मान्छे त्यस्तो देखिन्छ त मान्छे चिन्दिनँ है होइन, नचिने म नाम भन्न सक्दिनँ। र त्यस्तो छाया चाहिँ मैले देखेँ र त्यो ठाउँमा एउटा त्यहाँ सिसी क्यामेराको व्यवस्था राख्छ, त्यहाँ हुन्छ होला भन्दै मेरो कुरा यहीँ अन्त गरेँ। नमस्कार।
अब अरू पनि केही छ?
अरू केही छ हजुरहरूको? हजुरहरूको केही छ त?
यहाँका स्थानीयले यति बेला गुनासो राखिराख्नु भएको छ।
केही छ त? कसैले भन्नुहोस् है।
अलिक ठुलो
नमस्कार सबैलाई।
म चाहिँ धरान 13 यहाँ सामान्य मार्ग हो, नारी सेवा समाजको अध्यक्ष म। हाम्रोमा चाहिँ पानी अब बर्खा लाग्यो, अब त आउँछ होला, पानीको कुरा नगरौँ। पछि फेरि दीर्घकालीन योजनाको लागि चाहिँ हाम्रोमा पानी, किनभने हामी पहिला 20-25 घर मात्रै थियौँ। लेडी चाहिँ पाइपमा हामीले तलबाट पाइप वडा समिति अगाडिबाट जोडेर बोल्याएको। अनि अहिले बर्खा अस्ति पुसदेखि नै हाम्रोमा पानी 15 6-7 घरमा आउँछ, त्यहाँदेखि अरूमा पानी नै आउँदैन होइन। अनि पानीको धेरै समस्या छ हाम्रोमा। हजुर, हाम्रो सामान्य मार्ग यहाँ वडा कार्यालय अगाडि अघि मामाले पनि भन्नुभयो। अनि त्यो बाटो पहिला हामी 68 सालमा 68 यहाँ सुन्नु न, 68 सालमा हामीले त्यहाँ बाटो बनाएको छौँ। अनि पुल 68 सालमै हामीले 68 69मा नगरपालिकातिर गएर मै अध्यक्ष भएर त्यो बाटो र पुल बनाउने योजना पहिले छुट्याएको। अहिले हाम्रो यहाँ 13 नम्बरमा गरेपछि हाम्रोमा केही विकास भएको छैन। हाम्रोमा बाटो एकदम भत्किएर स्कुलले लैजाला जस्तो छ होइन, घरै लैजाला जस्तो छ घर बाटो भत्किएर। अनि त्यो बाटो चाहिँ हजुरलाई बनाइदिनु हुन अनुरोध गर्छु। अनि पानीको पनि दीर्घकालीन योजना होस् भन्ने अनुरोध गर्दछु। धन्यवाद।
सकेको हो।
ल, अब तपाईँहरूको यो कुराहरूको जवाब दिन्छु ल म है।
हुन्छ।
ल
पालैसँग सुन्नुहोस् है, हल्ला नगरी।
ल, एकछिन म बोलिसकेपछि फेरि तपाईँहरूको पनि आउँछ होला केही अरू कुराहरू पनि। ल, सबैजनालाई नमस्कार छ। कहिलेकाहीँ हो यसरी भेट्नुपर्छ। अब सधैँभरि अफिसमा आउन पनि सकिँदैन, अफिसमा आउन भ्याइँदैन पनि, भ्याउनु पनि हुन्न होला होइन। अनि अफिसमा आउँदाखेरि फेरि एकदम थोरै मात्रै बोल्न पाइन्छ। यसरी तपाईँहरूसँग आम्ने सामने भएर यहाँको समस्या के छ त्यो समस्यालाई बुझ्ने र त्यसको लागि चाहिँ होइन। अब नानीलाई अलिक उता फुलाइदिनुहोस्। मैले माइक नल्याई आएँ, गल्ती गरियो। विराटनगरबाट सिधै आउँदैछु, त्यहाँ पनि माघको पोका लगेर मुख्यमन्त्रीज्यूलाई भेट्न गएको थिएँ, सिधै आउँदैछु। त्यसले गर्दा माइक ल्याइएन, ल्याउनु खोजेको चाहिँ थिएँ, घर गइएन, त्यसले गर्दा यतिको बोलेको सुनिन्छ। ल अब के अरे सुनौँ है, सधैँ भेट भइरहँदैन। अब सबैभन्दा पहिला त यो उपस्थित हुनुभएका सबैजनालाई धन्यवाद छ मेरो तर्फबाट र यो भेलालाई आह्वान गर्नुहुने, बोलाउनु हुने हाम्रो दाजुभाइहरू, दिदीबहिनीहरूलाई म हार्दिक धन्यवाद दिन चाहन्छु। अब सिधासिधी कुरामा जाउँ। तपाईँहरूले जम्मा 12वटा ठाउँको गुनासो अथवा 12वटा विषयमा अहिलेसम्म चाहिँ केही कुराहरू यस्तो छ उस्तो छ भनेर देखाउनु भएको छ। नम्बर 1मा चाहिँ दर्शन मार्ग सम्पन्न गर्ने भन्ने कुरा आएको छ होइन। अब त्यो दर्शन मार्गमा के गर्दैछौँ, के बनाउँदै गरेको हो भन्ने एकछिन गएर हेर्नु पनि पर्छ होला होइन, यो हेर्नुपर्छ होला। र मलाई जहाँसम्म लाग्छ त्यहाँ हामीले बाटो बनाउनु पर्ने कुरा जस्तो मलाई लागेको छ। हाम्रो जीवन सर पनि हुनुहुन्छ त्यहाँ, उहाँकै चोकको मार्ग होला जस्तो लाग्यो होइन। ठिक छ, त्यो गर्नै पर्छ। अर्को कुरा समिति अगाडि भत्केर खोल्सी गइराखेको छ भन्ने आयो। समिति भनेको वडा समिति कार्यालय अगाडिको होला होइन। यो कुराहरू छ, यो पनि म हेर्न लाउँछु होइन, यो पनि म हेर्न लाउँछु। त्यहाँ भत्केर के भत्केको हो होइन, उतापट्टि भत्केको कि यतापट्टि भत्केको हो त्यो पनि हेरेर
पूर्व पश्चिम
ठिक छ, त्यो हेर्न लगाउँ र त्यसको लागि के उपचार गर्न सकिन्छ त्यो पनि गरौँ। तेस्रो नम्बरमा अभिनारायण मार्ग भन्ने कहाँनिर? अभिराम चाहिँ हो, अभिराम एकछिन म त अभिनारायण भनेको सुनेको।
टोल हो सर।
र अभिराम मार्गको बाटो बनाउनु पर्ने भन्ने आएको छ। योभन्दा माथिल्लो लुप होला होइन, यस्तै खालको। ठिक छ, त्यो पनि हामीले चाहिँ नि मैले टिपेर लाँदैछु। अमर बस्ती बाटो काटेर 4 घरलाई बाटो छैन भन्ने आयो। अमर बस्ती भनेको चाहिँ हाम्रो कुन साइडमा पर्यो? तल तपाईँले भन्नुभयो होइन?
तुलसी बजार पछाडि, तुलसी बजार पछाडि।
त्यहाँ बाटो किन काटियो र किन 4 घरलाई छैन त्यो पनि म पत्ता त्यो पनि म पत्ता लगाउन लाउँछु ल है। म त्यसलाई पनि म पत्ता लगाउन लाउँछु है। र के भएर चाहिँ बाटो काटियो, के भएर बाटो काटियो त्यो?
के गरेर काट्नुभयो? पहिले चाहिँ पैसा बड्डी गरी वडामा ल्याइसकेको बाटो अहिले दुई घर जमाइले दिँदैनन् भनेको थियो, अहिले सही गरेको छ।
ए ठिक छ, मैले बुझेँ, यो पनि हेर्न लाउँछु, म खोज्छु, म खोजिहाल्छु ल, खोजिहाल्छु। अर्को कुरा छ अमर बस्ती बाटो, ए त्यो त भइगयो। भूपू सैनिक मार्गमा 165 मिटर जति अन्दाजी चाहिँ नि पिच गर्नुपर्ने हो भनेर पनि यहाँहरूले उठाउनु भएको छ। यसलाई पनि मैले नोट गर्दैछु। पानी समस्या दर्शन मार्गमा ढल बनाउनु पर्ने, केराको बोट भत्कियो, रुख काटिएको छ, सिपमूलक तालिम भनेर भन्नुभएको छ होइन। तालिम तथा प्रशिक्षणको कार्यक्रमहरू हामीले थुप्रै गरिराखेका छौँ, तर कस्तो छ भने अलिक पुगिराखेको छैन र मैले अलिकति विचार पनि गर्दैछु होइन। त्यो यस्तो हुन्छ कि राम्रो बुझौँ है। म चाहिँ सबै मान्छेहरूले पहुँच राख्न सक्नुपर्छ होइन, मेयरको अफिससम्म, महाशाखा शाखाको अफिससम्म, र अवसरहरू पनि सबैतिर सबैलाई होइन, हामीले जति सक्दो धेरै वितरण गर्नुपर्छ भन्ने मान्यता राख्छु म चाहिँ। अब हाम्रो तालिम तथा प्रशिक्षण कार्यक्रमहरू त थुप्रै भइराखेको हुन्छ है, हामी नगरपालिकाले महाशाखा मार्फत गरिरहेको हुन्छौँ, वडाले पनि गरिरहेको हुन्छ, तर त्यसको जानकारी यहाँहरू समक्ष आइराखेको छैन जस्तो लाग्यो होइन। हो, त्यसो भएको कारणले गर्दाखेरि त्यो तालिम तथा प्रशिक्षण गर्दाखेरि हुन त फेरि सीमित कोटा हुन्छ होइन। अब पुरै धरानलाई नै तालिम एकचोटि दिन सकिँदैन, त्यो स्रोत थोरै भएको कारणले गर्दाखेरि होला, उहाँहरूले केही सीमित मान्छेहरूलाई मात्रै दिनु सक्नु भएको होला। केही छैन, मलाई ध्यानाकर्षण भयो, गरौँ। यो तालिम तथा प्रशिक्षण गर्नलाई ठुलो कुरो भएन होइन। सिपमूलक अब के के थोक बनाउने होइन, बुन्ने, सिलाउने, पकाउने, के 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 गर्ने कामहरूका लागि पनि हामीले गर्न नसक्ने होइन, गरौँ त्यो पनि। र गरिराखेकै कार्यक्रमहरू चाहिँ किन तपाईँहरू मार्फत आएको छैन, यो चाहिँ म एकचोटि सोध्छु, बुझ्छु ल, त्यो गरौँ। कार्यक्रमहरू त भइराखेको हुन्छ, वडाले र हामीले पनि गरिरहेको हुन्छौँ, तर त्यसको जानकारी तपाईँहरूमा सामु किन आएन भन्ने कुरा म सोध्छु है। बिचमा के भयो होइन भन्ने कुरा म सोध्छु, खोज्छु। र पर्याप्त मात्रामा हामीले तालिम तथा प्रशिक्षण गरिराखेको छैनौँ भने, सिपमूलक तालिम भनौँ न, प्रशिक्षण नभनौँ, सिपमूलक तालिम गरिराखेको छैनौँ भने होइन, यो आउँदो बजेटमा चाहिँ हामीले प्रशस्त मात्रामा गरौँ भन्ने मैले चाहिँ नि यहाँहरूलाई राख्न चाहेको छु। र एकछिन पनि म फेरि बोल्छु अलिक, पहिला चाहिँ बुँदामा जाउँ। खोला डिल यो तलतिर होला, खोला डिल अथवा तपाईँको चाहिँ खरेमा तिरको त्यसमा चाहिँ बाटो छैन, बाढीले घर बगाउला भन्ने पिर भन्ने छ, त्यसमा चाहिँ हामीले ढुङ्गा र तार जाली लगाउन सकिन्छ कि भन्ने हो होइन, सकिन्छ कि होइन, सक्नुपर्छ होला है। र हामी श्रमदान गर्ने मान्छे होइन, कोही अरूले बनाइदिन्छ, अरूले पकाइदिन्छ र खान्छु, अरूले रोपिदिन्छ र म चाहिँ नि होइन काटेर टिपेर खान्छु भन्ने आशा गर्दैन। अब धरानले, धरान आफै अगाडि बढ्छ, त्यो चेतनाका साथ सुनिन्छ यतिको है। हामी अगाडि बढेका छौँ र यस्तो ग्याबिन स्याबिन हामी लगाइहाल्छौँ है, आफै लगाउँछ, के के चाहिने त्यो हामी उपलब्ध गराउँछौँ होइन। पाखुरा त हामीसँगै सबैसँग छ होला नि त, छैन? छ, त्यति भए भइगयो, त्यति भए भइगयो। अर्को कुरा आयो एडिबीको पानी आएको छैन, भुपू मार्ग, यो हो भुपू मार्ग, यो ठ्याक्क अगाडि, यसमा कहाँ किन आएको छैन म बुझ्न लगाइहाल्छु है, लगाइहाल्छु। यो मैले लेखेर लान्छु, यो अनुसार यसमा एक्सन हुन्छ। नक्सा बनाउन बाहिर पठाउँछ, 60,000 या त्योभन्दा बढीको शुल्क लिन्छ, त्यसले गर्दाखेरि गाह्रो भयो भन्ने सरले भन्नुभएको छ होइन है।
यो त जायज कुरा हो सर।
यसको लागि पनि होइन, यसको लागि पनि त्यो हाम्रो चाहिँ नि यो कस्तो हुन्छ भने सरकार भनेको चाहिँ कस्तो चिज हो भने नि, सरकार भनेको के हो भन्दाखेरि मैले तपाईँहरूलाई अलिकति भनौँ ल। सरकार भनेको चाहिँ जनतालाई शान्ति, सुरक्षा र सेवा सुविधा दिने होइन एउटा निकाय, एउटा अङ्ग हो।
अब शान्ति सुरक्षा र सेवा सुविधा दिनका लागि नम्बर 1 चाहिँ शान्ति सुरक्षा सरकारले दिनुपर्छ, अनि 2मा चाहिँ सेवा सुविधा दिनुपर्छ, होइन? भयो भने त अवसरहरू दिँदा थुप्रो दिँदा पनि हुने हो, होइन? रोजगारीको कुराहरू पनि छ, तर मूलभूत रूपमा दुईटा कुरा हो। त्यसको लागि चाहिँ सरकारले के गर्छ भने ट्याक्स निर्धारण गर्छ, होइन? त्यो ट्याक्स निर्धारण गर्छ। त्यो ट्याक्स निर्धारण गरे अनुसारको चाहिँ के हो त भन्दाखेरि उसले आफ्नो कार्यक्रम बनाउँछ, त्यो कार्यक्रमलाई बजेट भन्छ, होइन? अब जस्तै हामीले यो बाटो कालो पत्रे गर्नु पर्यो भने अथवा यहीँ कालो पत्रे गर्नु पर्यो भने कति पैसा उठाउने र कति कालो पत्रे गर्ने भन्ने एउटा योजना बनाउँछ। त्यो अन्तर्गत चाहिँ नि तपाईँको शुल्कहरू निर्धारण भएको हुनसक्छ, है। र यो उप के पुनर्विचार गर्नुपर्छ भने त्यो पनि हामी गर्न सक्छौँ, केही छैन, होइन? तपाईँहरूको गुनासोलाई हामीले सल्लाहको रूपमा लिनुपर्छ। र बाहिर पठाउँछ भने चाहिँ त्यो चाहिँ अब कन्सल्टेन्सी तपाईँ एकचोटि होइन, भोलि त छुट्टी छ, पर्सि आउनुहोस्, होइन? त्यो बाहिर पठाउँछ भनेको के हो? मलाई चाहिँ जहाँसम्म लाग्छ कन्सल्टेन्सीकोमा पठाउँछ होला, होइन? तर एउटा कुरा चाहिँ यति याद गर्नुहोस्, धरानमा कसैले तपाईँलाई घुस माग्यो अथवा बिना कारण तपाईँको फाइल अड्काएर राख्यो भने म कहाँ आउनुहोस् तुरुन्त, अरू कहीँ जाने होइन, म कहाँ आउने हो, 1 मिनटमा म एक्सन लिन्छु, है। पहिला जस्तो छैन धरान। अब भ्रष्टाचार, घुसखोरी, ढिलासुस्ती यसको विरुद्धमा जमेर लडेर आएको मान्छे हो, होइन? मैले ती दिन बिर्सेको छैन। जतिखेर तपाईँको यो चोक चोकमा आएर गल्लीमा म चाहिँ नि पर्चा बाँडिन्थेँ नि, त्यो दिन बिर्सेको छैन क्या। अहिले मेयर भयो बिर्स्यो, अब होइन, त्यो के को बिर्सिन्छ? अब म सधैँभरि तपाईँहरूसँग जोडिएको मान्छे हो। तपाईँहरूको आवाजलाई हिजो कराएर हिँड्थेँ, होइन? आज तपाईँहरूको काम गर्दैछु। तर त्यो एउटा केही होला तपाईँले जुन भन्नुभएको, होइन? तर त्यस्तो किसिमले कोही कसैले अनावश्यक तरिकाले तपाईँहरूलाई झुलाउन भुलाउन चाहेको छ, दुःख दिन ढिला सुस्ती गर्न चाहेको छ भने चाहिँ म एक्सन लिइहाल्छु, त्यो चिज। अर्को कुरा आयो खरेमा सिनो प्लास्टिक लुगा फाट ए, अनि यसको लागि चाहिँ अब जस्तै तपाईँहरूलाई हामीले अहिले 72 सालदेखि रोकेर आएको रहेछ। के रोकेर आएको रहेछ भन्दाखेरि यो होइन के भन्छ अरे, अव्यवस्थित सुकुम्बासी बसोबासीलाई नम्बर दिने। अहिले मैले भकाभक सबैलाई नम्बर दिनु भनेर मैले तोक लगाएर काम सुरु भइरहेछ, होइन? घर नम्बरहरू क्या, गरिबको घर पनि घर हो नि त, होइन? कि 10 तले बिल्डिङ मात्रै त 58वटा जिल्लामा फेरि डेङ्गु देखा पर्यो भन्ने आएको छ। अब सुनसरीमा पनि देखा पर्ला, होइन? सुनसरीभित्र छ धरान, धरान पोहोर बेसरी हामी बिराम भयौँ, यसपालि बिराम भइँदैन भन्ने छैन। म यहाँहरू सम्पूर्णलाई मिडिया पनि हुनु, जे पनि हुनसक्छ, गमला जेसुकै हुनसक्छ, त्यसलाई चाहिँ तपाईँको पानी त्यहाँ जम्यो भने त्यो पानीलाई चाहिँ तपाईँले बिहान बेलुका होइन कहिले हुन्छ अथवा 2 दिनमा एकचोटि पोखाउँदा पनि हुन्छ। त्यो पोखाइएन भने चाहिँ के हुँदो रहेछ भने लामखुट्टे आएर त्यहाँ अन्डा पार्दो रहेछ, 10 दिनभित्र फेरि अर्को फैलिँदो रहेछ क्या, हजारौँ सङ्ख्यामा, सयौँको सङ्ख्यामा। अनि यो भइसकेपछि चाहिँ हामीलाई टोकेर हामी बिराम हुँदो रहेछौँ भन्ने चिज हो। त्यसले गर्दाखेरि यो डेङ्गु नियन्त्रण गर्नका लागि पनि आजैदेखि हामी अब लागिहाल्नुपर्छ। पोहोर परार यतातिर पनि थुप्रो लार्भा मारियो, यो सहरै पुरै घुमेँ म है, चेप चेप घर घर सबैतिर पसेर। हामी सबै मिल्यौँ भनेदेखि त्यसरी नगर प्रमुख पुरै धरान घुमिहिँड्नु पर्दैन क्या, होइन? त्यो गरौँ, म त्यो भन्न चाहन्छु। थुप्रै कुराहरू यहाँहरूले राख्नु भएको छ। अर्को छ लागु औषध बेचबिखन दुईटा ठाउँमा हुन्छ भन्नुभएको छ, होइन? कुन कुन ठाउँमा हुन्छ मलाई जानकारी गरौँ है। म तपाईँहरूलाई एउटा कुरा भनौँ है त, सुन्नु न, सुन्नु, यहाँ राम्रो सुन्नु है। हाम्रो नेपाल किन बिग्रेको भन्दाखेरि हामी चाहिँ तपाईँको चाहिँ सोझा साझा जनता चाहिँ बोल्न सक्दैनौँ है। बा त्यसो भन्दा त त्यसले भरे मलाई कुट्ने पो हो कि, बा मेरो घरमा आएर ढुङ्गा मुढा पो गर्ने हो कि है भन्ने किसिमले विकृति फैलाउने मान्छेलाई हामीले सहेर बसिरहन्छौँ। अनि त्यसको हौसला यति धेरै बढेर जान्छ कि 1000 जना मान्छे बस्ने बस्तीमा एकजना तपाईँको चाहिँ गुन्डाले थर्काएर शासन गरेर बस्छ। किनभने हामी डराउँछौँ नि त, होइन? जबसम्म नेपाली जनता डराइरहन्छ नि तबसम्म नेपालको उन्नति हुँदैन है। किन डराउनु, कोसँग डराउनु, को हो त्यो है? लागु औषध बेचबिखन गर्ने मान्छेसँग हामी डराएर बसेर हुन्छ?
है, हुँदैन। त्यसले गर्दा को त्यो व्यक्ति अहिले भन्न सक्नुहुन्न भने भरे मलाई भन्नुहोस्, नम्बर दिनुहोस्। अहिले भर्खरै पनि एकजना मान्छे चाहिँ तपाईँको चाहिँ तत्काल फोन गरेर प्रहरीले पक्रेर लगिरहेछ, होइन? त्यस्तै एउटा दादा हुँ भन्ने मान्छे रहेछ, होइन? को त्यो दादा हेरौँ न त, म हेर्न चाहन्छु कमसेकम। तपाईँहरूले पनि साहस गर्नुपर्छ। हर्क साम्पाङको सहरको मान्छे हो तपाईँहरू, होइन? हिजो यो देशको, यो तपाईँको छैन धरानको, यो देशको चाहिँ व्यथिति विरुद्ध एक्लै कराएर हिँडेको मान्छे हो। त्यस्तो मान्छेको तपाईँको चाहिँ नगर होइन यो। अनि तपाईँको विकृति विसङ्गतिको विरुद्धमा बोल्दाखेरि डर मान्नुपर्ने के छ? त्यस्तो केही पनि छैन है। गलतलाई गलत भन्न सक्नुपर्छ तपाईँले। गलतलाई सही भनेर सही राखेकै कारणले गर्दाखेरि आज के भइरहेछ हेर्नु त है। हाम्रो विकासमा लाग्नुपर्ने पैसा सबै तपाईँको चाहिँ नि भ्रष्टाचार गरेको छ है। कत्रो कत्रो तस्करी भइराखेको छ, दिनदिनै कत्रो कत्रो अपराधहरू भइराखेका छन्। किनभने हामी बोल्न सक्दैनौँ, डर लाग्छ हामीलाई, होइन? नडराउनुहोस्, किन डराउनु बित्थामा? साँचो कुरा बोल्ने हो है, सही कुरा बोल्नुपर्छ। म त्यो तपाईँहरूलाई इन्करेज गर्न चाहन्छु। त्यस्तो कुनै विकृति विसङ्गति घटेको देख्नुभयो भने तुरुन्त म कहाँ आउनुहोस् है, तुरुन्त म कहाँ आउनुहोस्। म तत्काल तपाईँको एक मिनटमा म तपाईँको चाहिँ एक्सनमा लगिहाल्छु काम। त्यस्तो चिज हो। र लागु औषध दुर्व्यसन विरुद्ध हामी कराएर हिँडेको 104 हप्ता भइसक्यो, होइन? 104 हप्तादेखि हामी कराइराखेको छौँ। तपाईँहरू पनि सहभागी बन्नुहोस्। मलाई भोट दिनुपर्छ भने होइन, यहाँ भेला हुनेले मलाई भोट दिनुपर्छ भने होइन, नदिँदा हुन्छ। तपाईँ जुनसुकै पार्टीको हुनुहोस्, मलाई मतलब भएन। तर म नगर प्रमुख भइन्जेल होइन, यो धरान सुशासित हुनुपर्छ, म पछाडि पनि हुनुपर्छ। हिजो के थियो भन्ने सरोकार राख्दिनँ म है। भोलि मैले चाहिँ कुनै अप्ठ्यारो काम, नराम्रो काम गरेको रहेछु भने मलाई तपाईँहरूले कारबाही पनि गर्नुपर्छ। त्यो साहस पनि राख्नुहोस् तपाईँहरू। तर सुन्नु न, तर मैले तपाईँहरूलाई चाहिँ नि होइन, तपाईँको चाहिँ विभिन्न अभियानहरू चलाइरहँदाखेरि तपाईँहरू आउनु पर्यो, होइन? यत्रो यत्रो काम गरिरहेको छु श्रमदानबाट। मैले अहिले फेरि तपाईँहरूलाई रिपिट गरौँ, मलाई भोट दिनुपर्छ भनेर मैले भेला के अरे तपाईँहरूलाई चाहिँ यहाँ गर्नु लागेको पनि होइन। तपाईँहरूको गुनासो सुनौँ है, के हो त खासमा गुनासो? फुसफुस फुसफुस यस्तो भयो अरे उस्तो भयो अरे भन्ने मात्रै सुनेर मैले भएन, प्रत्यक्ष सुन्न चाहन्छु म है। त्यो चिज हो। म तपाईँहरूको नगरको प्रमुख भइसकेपछि म तपाईँहरूको जीवनप्रति, तपाईँहरूको चाहिँ सेवा सुविधा र शान्ति सुरक्षाप्रति चिन्तित छु, होइन? त्यसले गर्दाखेरि तपाईँहरूले पनि त्यसरी नै होइन यो कुरालाई चाहिँ बुझ्नुपर्छ र अरूलाई पनि बुझाउनुपर्छ। हर्क साम्पाङले के गलत गर्यो त? थुप्रै मेरो विरोध हुन्छ अरे भन्ने पनि सुन्छु, होइन? टोल टोलमा चिया पसलले पछि कुरा काटिन्छ अरे। के चाहिँ गर्यो त हर्क साम्पाङले? कति भ्रष्टाचार गर्यो, कहाँनिर गर्यो, कि के गर्यो त भ्रष्टाचार हर्क साम्पाङले, होइन? यो पनि म प्रश्न गर्न चाहन्छु। उसले जनताको लागि जितेको 3 दिनदेखि ढुङ्गा बोकेको छ, त्यो गल्ती हो कि है? जलाधार बचाउँछु भनेर ए लाखौँ बिरुवा रोपेको छ, त्यो गल्ती हो कि? पानी खुवाउँछु भनेर भिर भिरमा चमेरासरी झुन्डेर तपाईँको छैन 44 किलोमिटर घुमाएर पानी लिएर धरानेलाई खुवाएको छ, त्यो गल्ती हो कि होइन? पार्कहरू बनाएको छ आज जङ्गलभरि तपाईँको छैन बगरभरि है, जुन बगरमा कोही जान मान्दैन थियो त्यहाँ आज दार्जिलिङ, सिक्किम, गान्तोकको मान्छेहरू लाइन लागेर आउन चाहन्छ, त्यो गल्ती भयो होइन? धरानको साखलाई त हर्क साम्पाङले त उठाएको छ जस्तो लाग्छ मलाई, होइन? गाडीका गाडी मान्छेहरू के अरे तपाईँको धरान आउनु आज लालायत हुनुहुन्छ। इलाम घुम्न गएको मान्छे, दार्जिलिङ घुम्न गएको मान्छे, इटरीबाट उतै जानुपर्ने मान्छे धरान किन आउँछ? त्यो गल्ती भयो कि होइन? गल्ती चाहिँ मैले के गरेछु भन्छु क्या, भेटाएको छैन मैले गल्ती चाहिँ के गरेँ है। यी कुराहरू छन्। त्यसले गर्दाखेरि अलिकति मैले मेरो मनको कुराहरू पनि यहाँहरूसँग राखेँ, होइन? मेरो गल्ती चाहिँ के छ त त्यो देखाइदिए हुन्थ्यो, त्यो हो। त्यसले गर्दाखेरि मान्छेहरूले के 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 पनि भन्नु हुँदो रहेछ थुप्रो, होइन, भन्ने पनि सुन्छु, त्यतातिर पनि नजाउँ। मैले भन्न चाहेको हामी सबै मिलेर अब यहाँ थुप्रो मागहरू यहाँहरूले राख्नु, त्यो माग सम्बोधन गर्छौँ हामी है। तर हामीसँग सबै कुरा एकैसाथ एकै दिनमा एउटै तपाईँको चाहिँ सालमा नहुन सक्ने स्थिति हुन्छ। तपाईँहरूकै यो नगरको होइन, तपाईँको चाहिँ मागको चाङ लगेर अघि मैले मुख्यमन्त्रीज्यूलाई दिएको छु, उहाँले पनि सक्नुहुन्न सबै कुरा गर्नु, होइन?
त्यही मागको चाङ लगेर तपाईँको प्रधानमन्त्रीज्यूलाई मैले दिएको छु। उहाँले पनि सबै कुरा गर्न सक्नुहुन्न एकै दिनमा एकै सालमा। किनभने यहाँ तपाईँहरूलाई म भनौँ, हामी नेपालीहरू चाहिँ नि हाम्रो के छ भन्दाखेरि हाम्रो उत्पादन छैन क्या, सबै कुरा हामीले किनिराखेका छौँ होइन, केही पनि बेच्ने हामीसँग छैन। त्यसले गर्दाखेरि ट्याक्स त्यो अनुसार उठ्दैन। 1 करोड ट्याक्स सङ्कलन गरौँ भनेको ठाउँमा 50 लाख पनि नउठ्न सक्छ। भनिसकेपछि 1 करोडको बाटो बनाउँछु भनेको ठाउँमा त 50 लाखको पनि बाटो नबन्ने भयो। यसरी बुझ्नु पर्यो क्या। त्यो सबै जोडिएको छ, हामी एकअर्कासँग जोडिएका छौँ। यो कुराहरू चाहिँ बुझ्नको लागि म अनुरोध गर्न चाहन्छु। अब यहाँनिर हामीले गर्न खोजेको कुराहरूलाई जति सक्छ हाम्रो स्रोतले हामी गर्छौँ, इमान्दार भएर गर्छौँ। अब यो के अरे ग्याबिन लाउने, ढुङ्गा लगाउने भन्ने कुराहरू ठुलो कुरो होइन, त्यो गरौँ, तर त्यतिखेर पनि सबैजना मिलेर गरौँ न। उसको घरको छेउमा मात्रै लगाउनु पर्ने, म त किन जाने भन्ने किसिमले होइन, होइन गरौँ, सबैले गरौँ। म त के अरे अहिले एउटा अभियान चलाउँ भनेर चाहिँ नि भनिराखेको छु। एक घरबाट एकजना श्रमदाता निस्किनुहोस्। त्यो श्रमदान मेरो लागि होइन, धरानको विकासको लागि हुन्छ। धरानको विकास धरान मार्फत यो देशको विकासको लागि हुन्छ है। हप्तामा हामी 7 दिन भ्याउँदैनौँ, 6 दिन पेटको लागि, 1 दिन देशको लागि। यदि त्यसरी हामी निस्क्यौँ भने नि भोलिको दिनमा 1 लाखजना श्रमदाता धरानबाट निस्क्यौँ भने त्यस्ता नाथे बाटो त हामी गैँतीले खनेर बनाउँछौँ हौ, गैँतीले, डोजरसोजर चाहिँदैन हामीलाई। 1 लाखजना मान्छेको 2 लाखवटा हात चल्दाखेरि के होला ल भन्नु त, रहन्छ त काम बाँकी केही। तर सबै मान्छेले चाहिँ नि तपाईँको चाहिँ के हो त भन्दाखेरि त्यो चेतनाको साथ अगाडि आउनु पर्यो। देश हाम्रो त्यसै बन्दैन, मैले बुझिसकेको छु। विदेशबाट ऋण लिने अनि त्यो ऋण अनुसारको चाहिँ ठेक्का लगाउने अनि ठेकदारले बनाइदिन्छ भनेर हुँदैन। 24 खर्ब ऋण पुगिसक्यो होइन, अब 25 26 हुँदै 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 सबै कुरा हाम्रो चाहिँ नि लिलाम हुन आँटिसक्यो। त्यसले गर्दाखेरि श्रम गर्नै पर्छ। एक घर एक श्रमदाताको अभियान हामी सबैले चलाउँ है, सबै मिलेर चलाउँ। 1 लाखजना मान्छे भएर चाहिँ एउटा डाँडा त एउटा डाँडै खनिन्छ जस्तो लाग्छ एकै दिनमा होइन, बिहान सुरु गरेर बेलुका त छैन डाँडा। र अब यहाँहरूले राख्नुभएको थुप्रो कुराहरू छ। अब पानीको दीर्घकालीन योजना भन्ने बारेमा कुरा गर्नुभयो होइन। म आएको दिनदेखि कराएको कराएकै छु। कोशीबाट पानी ल्याउने भनेर हाम्रो डिपिआर बनेको छ। अब यसपालि अब भोलि होला बजेट होइन, तर माथि के अब होइन झगडा छ है, कोही सडकमा कराइराखेको, कोही के कराइराखेको, जे होस् भोलि बजेट आउँछ। जसरी पनि भोलि के अरे जेठ 15मा बजेट ल्याउनु पर्ने बाध्यता हुन्छ, बजेट आउँछ। अब मन्त्रीज्यूहरूले एकदमै यसपालि चाहिँ भन्नुभएको छ, अब हेर्नु छ भोलि अब कति लाउनु भएको छ होइन। यो चालुमा 11 करोड थियो, 11 करोडमा डिपिआर सिपिआर बनायो, तर तपाईँको चाहिँ त्यहाँबाट कन्स्ट्रक्सन काम सुरु भएको छैन। अब यो आउँदो होइन 81-82 को बजेटमा केन्द्र सरकारले कति पैसा हालिदिनु भएको छ भन्ने चिज होइन, त्यो चिज हो। र हाम्रो चाहिँ नि पानी ल्याउने कुराहरूमा अब सानोतिनो उल्झनहरू होइन, कानुनहरू यता त्यता छ है, ती कुराहरूलाई पनि हामी चाहिँ नि सेटल गराउँछौँ। र कोशीको पानी लिएर नखाइन्जेलसम्म धरानको खानेपानीको समस्या समाधान हुँदैन, हुँदैन। समस्या केही घट्छ होइन। अब अहिलेको जस्तो तपाईँको छैन होइन, 9 महिना 8 महिनासम्म खडेरी लाग्यो भने अझै बढेर जान्छ होइन। अब प्रकृतिलाई त हामीले कन्ट्रोल गर्न सक्दैन, सक्छौँ त? नत्र अहिले पानी पर भन्दा पर्नुपर्ने हो, नपर भन्दा नपर्नु पर्ने हो है। प्रकृति हामीद्वारा नियन्त्रित हुँदैन, तर त्यो प्रकृतिलाई बचाइराख्नका लागि हाम्रो भूमिका चाहिँ रहनु जरुरी छ। अब वृक्षारोपण हुन्छ, वृक्षारोपणमा आउनुहोस्, तपाईँ सबै उर्लेर आउनुहोस् होइन। सालमा 5वटा बिरुवा रोप्नु न तपाईँले, धेरै नरोप्नु। हामी त तपाईँको 1 करोड रोपौँ भनेर हिँडिराखेका छौँ, तपाईँले पनि 5वटा चाहिँ रोप्नु होइन। यसो हेर्दाखेरि ढक्क मक्क होस् न, कहीँ कहीँ कतै बाँझो नराखौँ क्या, त्यो उसमा जाउँ। यो सर्दोको बगरैभरि नरिवल रोप्नु पर्यो भन्दैछु म होइन।
साइड साइडमा क्या। अब फेरि के भन्छ भन्दाखेरि कसले खाने भन्छ, खानेको पिर पो हेर्नु न, जोसुकैले खाओस् त होइन, कसले खाने भन्छ, टिपेर खाइदिइहाल्छ होला, खाओस् न खाओस् भनेर त रोप्ने हो। हाम्रो काम भनेको चाहिँ रोप्ने हो होइन, फुलाउने फलाउने जेसुकै होस्। यसपालि सयपत्री फुल रोपौँ हामी होइन, यो बगरैभरि सयपत्री फुल रोपौँ, साथ दिनुहोस् मलाई। फुलिसकेपछि निःशुल्क टिपेर तिहारमा प्रयोग गर्नु न तपाईँहरूले, त्यसो पैसा लाग्छ भने त छैन, व्यापार गर्न चाहेको त होइन मैले होइन। त्यो धनकुटे रोडमा खोर्सानी रोपेको छौँ, मान्छेले मलाई साह्रो साह्रो खिसी टिउरी गर्छ है। अहिलेसम्म हामीले केही कुरा निःशुल्क पायौँ, कमसेकम एक ढिँडी खोर्सानी त निःशुल्क पाउन भनेर रोपेको क्या। तपाईँहरूको बाटोमा पनि टमाटर रोपिदिन्छु कुनै होइन। केही कुरा निःशुल्क पाउनु भयो त, एक पैसा एक तपाईँको चाहिँ एक पैसाको एक रुपियाँको केही कुरा निःशुल्क पायौँ त हामीले? पाइनँ होइन। त्यसले गर्दाखेरि अब चाहिँ हामी त्यसरी जानुपर्छ। म त्यो अनुरोध गर्न चाहन्छु यहाँ सबै मिलेर होइन। यहाँनिर पार्टीको कुरा गऱ्यौँ भने आधी मान्छे गइहाल्छ होइन, आधी एमालेको झन्डा बोकेर उता जान्छ, एउटा कङ्ग्रेसको उता जान्छ, उता नगरौँ त्यो कुरा पनि। यो देश बनाउन पहिला होइन, यो धरान बनाऊ, देश बनाऊ, नगरौँ पार्टीको कुरा पनि। मैले अघि भने भोट पछि जसलाई दिए पनि हुन्छ तपाईँहरूले, तर होइन सघाउनुहोस् न अहिले मलाई, कि म आफैले गरिरहँ त ठिक छ, म आफैले म ठिक छु भन्छु, गरिराखेको पनि छु, छैन होइन। राति तपाईँहरूको त हुन त यहाँ त आएन होला कोकाको पानी, तर तल्लो भेगमा त आयो। कोकाको पाइप डढ्छ, रातभरि उतै बास बस्छ होइन। एक दुईजना श्रमदाताले सघाउँछन्, कोही कसैले भ्याउँदैन। न वनलाई चासो छ, न प्रहरीलाई चासो छ होइन। रातिको 2-3 बजीसम्म आगो निभाउँछु है। अनि यसो सम्झिन्छु यो देश त मलाई मात्रै चाहिएको हो कि भन्छु, हाँस्छन्। देश हामी सबैलाई चाहिएको हो होइन, हामी सबैको सन्तान बस्ने देश हो
हो, सबैलाई चाहिएको
है। त्यसरी जाउँ। अब धेरै कुरा के गर्ने, मैले अब धेरै राखिनँ होइन, बोल्दै त कति बोलिन्छ बोलिन्छ, धेरै नबोलौँ। यहाँहरूको अरू कुराहरू पनि छ भने म त्यसको उत्तर दिन्छु
हजुरको मन दुखे जस्तो छ।
होइन। मैले तपाईँहरूलाई जगाउन चाहिराखेको छु है, तपाईँहरूलाई जगाउन चाहिराखेको छु क्या, कुरा बुझ्नुभयो नि।
गर्ने गराउने गर्ने त कमानो होइन, गराउने ढिलो हुनुपर्छ।
अब म एउटा कुरा म यहाँहरूलाई राख्छु है, एउटा कुरा राख्छु म। कतिले चाहिँ के भन्दो रहेछ भने हर्क साम्पाङलाई सघाउने भन्दो रहेछ, मलाई सघाउनु पर्दैन है, मलाई त एक सेकेन्ड पनि सघाउनु पर्दैन, तर यो धरानलाई त सघाउनु पर्छ नि, यो देशलाई सघाउनु पर्छ होइन। यो देश तपाईँहरूको होइन त, हाम्रो होइन यो हो भने त्यो देश बनाउनका लागि चाहिँ मैले बोलाउने हो क्या।
हाम्रो हो।
त्यसो हो भने चाहिँ तपाईँहरू सबैजना आउनुहोस् होइन, आउँदो दिनको श्रमदानमा सबैजना आउनुहोस्। तपाईँहरू बनाऊ, के के बनाउनु पर्ने, कहाँ पार्क बनाउनु पर्ने, कहाँ ग्याबिन लाउनु पर्ने, एकैछिनमा हो। यत्रोजना भेला भयो भने त्यो उहाँले भनेको ग्याबिन होइन हामी के अरे आधी घन्टामा लाउँदैनौँ न है, तर उहाँले मात्रै लगाइराख्नु पर्यो भनेदेखि त सक्दैन होइन। एउटा ढुङ्गा उचाल्छ, भरेदेखि बिसाउनु थाल्छ, ढाड पनि दुख्छ होइन, त्यो चिज हो। त्यसले गर्दाखेरि अब हामी त्यसरी जानुपर्छ। देश त्यसै चाहिँ बन्दैन है, गफ गरेर देश बन्दैन। बन्ने भने तपाईँहरूले पनि गफ गर्नु न, म पनि गर्छु, कतै बन्छ कि बन्दैन। अब हामीले सामूहिक श्रम गर्नुपर्छ है, सामूहिक श्रम गर्नुपर्छ। यसपालिको बर्खा के अरे बर्सात अब सुरु भइसकेकै छ होइन, केही दिन पछाडि तपाईँको चाहिँ सयपत्री फुल हामी रोपौँ है, पहेँलै बनाऊ क्या यो डाँडा काँडा खोला खोली टाक टुक पहेँलै बनाऊ है।
ठुलो पहेँलै आधीमा हासेलमा गइगयो, आधीमा माथि।
अनि के गर्ने त्यो त कसैले टिपेर लैजान्छ भने पनि लैजाओस्, जति लान्छ लैजाओस्। अहिले हाम्रो श्रम संस्कृति पार्कभित्र फलफुल फल्न थालेको छ होइन, त्यो बाँदरले खाँदा पनि खाओस्, दुम्सीले खाँदा पनि खाओस्, मृगले खाँदा पनि खाओस्, मान्छेले खाँदा पनि खाओस्, तर हाम्रो काम रोपिदिने हो। त्यस्तो धरती बनाउनुपर्छ हामीले। साह्रो गरिब भयो, गरिब किन भयो भन्दाखेरि होइन कुरै बुझिएन, अनि बुझे अनुसारको काम पनि गरिएन, राजनीति धेरै भयो, होइन? मैले अघि भने नि, यहाँ पार्टीको कुरा गर्ने भने यहाँ 5-6 वटा समूह भइहाल्छ, हुँदैन? सबै फेरि नेतै नेता क्या,
म त छैन हजुर, म त शरमदाता हो, शरमदाता।
छक्क पर्छ।
अहिले भन्न जान्छु, शरम गर्ने।
त्यसले गर्दाखेरि म त्यो भन्न चाहन्छु र यहाँहरू सबैलाई धन्यवाद दिन चाहन्छु। एकछिन त्यो हाम्रो त्यो बाटो पनि हेरौँ होला, होइन? अरू केही प्रश्नहरू छ भने उत्तर दिन्छु म।
एउटा कुरा हजुर म राख्छु है त, स्पष्ट गर्छु नक्साको बारेमा। सम्पूर्णमा नमस्कार। मेरो नाम चन्द्रभक्त राई, म यहीँ 13 नम्बरबाट अभिराम मार्ग हेमथिलपट्टि हो मेरो घर। र कुरा गर्दाखेरि नै कुराको याद आउँछ र काम लाग्ने कुरा सबको लागि हो, त्यो मेरो लागि चाहिँ होइन, जनताको लागि हो। गर्दाखेरि हाम्रो हर्क साम्पाङ सर जस्तो मेयर हुँदाखेरि धराने जनतालाई एउटा फेसिलिटी पायो भने हमेसाको लागि गुण गाउनेछन् धराने जनताले। र यो नक्साको बारेमा अब नेपाल सरकारको कानुनमा के छ, अब वडामा दुईटै दुईटै इन्जिनियर त छ होइन, एउटा सब इन्जिनियर एउटा पक्का इन्जिनियर नगरपालिकामा पनि छ। जनताले ट्याक्स तिरेपछि एक ताले घरको त्यति नै निर्धारण गरेको छ ट्याक्स होइन, दुई तालेको अलगै छ, तिन तालेको अलगै छ। त्यो ट्याक्स त जनताले तिर्नै पर्छ। गर्दाखेरि त्यति इन्जिनियरले तलब खाएर, गभर्मेन्टको तलब खाएर इन्जिनियर राखेर बसेपछि मेरो बुझाइमा चाहिँ र जनताले ट्याक्स तिरेर घर बनाएपछि त्यो इन्जिनियरले चाहिँ जसकोले घर बनाउन चाहन्छ उसको धनीहरूले भने मुताबिकको चाहिँ नक्सा बनाएर दिनु मिल्छ कि मिल्दैन, कानुन छ कि छैन, त्यसको लागि राखेको होला नि इन्जिनियर। त्यसले गर्दा यसको लागि तपाईँले मिटिङ गर्नुहोस्, पुरो विषयवटाको चाहिँ इन्जिनियरले बोलाएर र आइन्दा जनताले घर बनाउन चाहँदाखेरि जनताले डिमान्ड गर्छ, त्यो जनताको डिमान्ड मुताबिक नक्सा नगरपालिका अन्तर्भित्रको सबै इन्जिनियरहरू मिलेर जनताले नक्सा पाउनु पर्यो फ्रीमा। कि गभर्मेन्टले तिर्नुपर्ने ट्याक्स चाहिँ तिर्नै पर्छ, कमसेकम कन्सल्टेन्सीले खाने पैसा त घर बनाउने मान्छेको बाँच्छ। त्यो चाहिँ मलाई पहिला पनि याद आएको थियो, मौका परेको थिएन कुरा गर्ने। यही कुरा लिएर अब मेयर साहबकोमा जाउँ भने अब बुझाइ पनि अलग हुन्छ, त्यहाँ फेरि त्यहाँ बिजी पनि हुन्छ। अघि नै मेयर साहबले भन्नुभयो मान्छे धेरै हुन्छ, कुरा गर्ने अवसर हुँदैन। गर्दाखेरि आज यहाँ यति अवसर पाउँदाखेरि, यति कुरो राख्नु पाउँदाखेरि मलाई पनि अलिकति खुसी लागेको छ र सबैले आशा राख्नुहुनेछ कि अब मेयर साहबले यसको माथि अमल गर्नुहुनेछ र यो इन्जिनियर पार्टीले भेला पारेर उहाँहरूसँग के हुने हो भन्ने कुरा चाहिँ नेपाल सरकारको कानुन मुताबिक यसको बारेमा चर्चा गर्नुहुन्छ भन्ने आशा राखेका छौँ। धन्यवाद।
धन्यवाद,
ए मैले चाहिँ फेरि मैले घर बनाउँदाखेरि 55,000 नक्सा बनाउनेले दिएँ, 45,000 मैले ट्याक्स तिरेँ। गर्दा मलाई जरुरत छैन, मैले बनाइसकेको छु। गर्दाखेरि त्यो चाहिँ मेरो छुटेछ। त्यसले गर्दा त्यो तरिकाले अब यसो एकखेप त मैले युट्युबमा देखेको पनि थिएँ कि नक्सा कोर्ने मान्छेले 5,000 भन्दा खानु पाउँदैन नेपालभित्र, त्यसलाई 5,000 भन्दा ज्यादा खायो भने घुस मानिन्छ र त्यो नक्सा कोर्ने मान्छेलाई कारबाही हुन्छ भन्ने पनि देखेको थिएँ। म त खुसी लागेको थियो, पछि त कहाँ होइन रहेछ, मर्जीको मालिक रहेछ, मर्जीले लिने रहेछ। त्यसरी मैले यो बोलेको चाहिँ सबै जनताको लागि हो र धरानी जनताको लागि हो। यहाँ उपस्थित हुनुभएको लागि मात्रै होइन, यहाँ उपस्थित नहुनुभएको हाम्रो धरान नगरपालिकाको अन्तर्भित्र हुने जनताको लागि मैले यो कुरा उठाएको हो। धन्यवाद।
धन्यवाद।
धन्यवाद छ। अरूको पनि केही छ? नत्र म यसो त्यता हेर्न जाउँ कि भन्ने लागेको छ।
नमस्कार।
नमस्ते।
ए यही माथिल्लोपट्टिको बाटो भुकु सैनिक मार्ग, त्यसको लागि चाहिँ हामीले त्यो यो आएको छ, यो चाहिँ हामीले पत्रसहित पोहोर वडामा पठाएका थियौँ।
अघि कुरा त आएको छ, आउनु त
अनि वडाबाट बजेट आएन। अनि त्यसपालि चाहिँ आजको दिनमा हामीले वडामा पनि दियौँ। अनि आजको दिन तपाईँ पनि आउँदै हुँदैछ, त्यस कारणले चाहिँ अहिले यो दिँदैछौँ यो पत्र चाहिँ।
ठिक छ, हुन्छ,
अनि तपाईँलाई एउटा गुनासो भन्दाखेरि पनि अब एउटा के भन्छ, जति पनि यो ड्रेनहरू जान्छ नि, यताबाट चाहिँ खोलामै छिर्छ क्या, ड्रेनको पानी खोलामै छिर्छ। अनि त्यहाँ चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ फोहोर मैला बगेर आयो, अघि कुरा आउनु आयो नि, त्यो चाहिँ के भयो भन्दाखेरि अब यताबाट यसमा यो नालीमा किन पानी हाल्न पाइएन, त्यो चाहिँ अब थाहा भएन, सबै खोलामै जान्छ। अनि खोला त्यत्तिकै पनि दूषित हुन्छ। अब त्यसमा चाहिँ अहिले मैले देखेको प्रत्येक वार्डमा के भन्छ, अहिले प्रत्येक मार्गमा टोल सुधार समिति छ, होइन। उनीहरू अब जस्तै अहिले मानौँ यही बाटोको उसमा चाहिँ अब हामीले प्रत्येक शनिबार शनिबार चाहिँ त्यहाँनिर चेम्बर राखेर फोहोर चाहिँ त्यहीँ जम्मा हुने गरी र अब यहाँ बुधबार आउँछ गाडी, बुधबार चाहिँ सबैजना चाहिँ घरको अगाडिकोले चाहिँ आफ्नो अगाडिको चाहिँ नालीको चाहिँ फोहोर टिपेर होइन हाल्दाखेरि नालीमा प्लास्टिक जन्य वस्तुहरू चाहिँ बग्नु पाउँदैन, फोहोर मैला बग्नु, पानी बगोस्, पानी बग्नु पाउनुपर्छ होइन, यताबाट पाइँदैन, त्यहाँ पानी बग्नु पाउँछ, तर त्यसमा चाहिँ के भन्छ फोहोर मैला नबगोस्, अन्य वस्तुहरू चाहिँ नबगोस्, त्यस्तो एउटा उयो। अनि तपाईँ के भन्छ सुझाव। अनि अब तपाईँले जस अहिले लागु औषधको विरुद्धमा उयो गर्दै हुनुहुन्छ होइन, के भन्छ जनचेतना फैलाउँदै हुनुहुन्छ। अहिले अब एउटा नस्लीय कुरा त नगरौँ, अब राई लिम्बूको बच्चाहरू घरमा खान सिक्थ्यो पहिला पहिला होइन, घर हाम्रो खुवाउँछ नि त हाम्रो त, छेत्री बाहुनको छोराछोरी चिया दोकानमा चुरोट खान सिकेको थाहा। अहिले स्कुलको छेउछाउमा जति पनि छ सरकारी स्कुल या अलिकति अब के भन्छ प्राइभेट स्कुलमा त अलिक कडाइ नै छ, तर सरकारी स्कुलको छेउछाउमा चाहिँ के भन्छ चुरोट, के भन्छ घोला त्यस्तोहरू चाहिँ बिक्री बन्द गर्नुपर्छ। त्यो गर्दाखेरि चाहिँ तपाईँलाई पनि अब तपाईँले म फोहोर टिपेर के भन्छ थाक्दिनँ, तिमीहरू फोहोर गर्दै जान्छौ, सिक है सिक भन्दै हुनुहुन्छ भन्नु चाहिँ होइन। अब त्यो कुराहरूमा चाहिँ तपाईँले पनि अब अलिकति यस्तो तरिकाले चाहिँ अब मेरो सुझाव तपाईँलाई होइन, यो चाहिँ अब स्कुलको छेउछाउमा चाहिँ लगभग लगभग 500 मिटर स्कुलको छेउछाउ चाहिँ चुरोट जन्य वस्तुहरू होइन, अनि अब बच्चाहरूलाई अब चुरोट दिनु पठाउँछ होइन, त्यस्तोहरूमा चाहिँ अलिकति अब दोकानेहरूलाई पनि उयो गरौँ। अनि अझै अब हाम्रो व्यथिति नै छ नि त नेपालभरि नै। अनि अझै पनि के भन्न चाहन्छु भने जति पनि पसलहरूमा मूल्य सूची अवश्य राख्नु लगाऊँ, यसले गर्दाखेरि ठगिनु पाउँदैन होइन। यहाँ ठिकै छ, यहाँ 20 रुपियाँ छ भने पर 25 छ भने 25मा हेरेर 20मा आएर किन्छ नि त होइन। हो यो तरिकाले चाहिँ तपाईँलाई सुझाव एउटा। ल हस्।
ल ठिक छ, ठिक छ। यहाँहरूको सम्पूर्ण सुझावहरू मैले नोट गरेर लाँदैछु। सरले उठाउनु भएको कुराको लागि पनि मैले चाहिँ नि गर्दैछु होइन। तपाईँहरू अब भोलि त छुट्टी छ, पर्सि आउँदा हुन्छ, दुईजना तपाईँहरू आउँदा हुन्छ होइन। आएर कुराहरू त्यहाँ चाहिँ के भएको छ र यो पत्रहरूको लागि पनि धन्यवाद छ। अन्त त्यही अब यो सुर्तीजन्य कुराको लागि चाहिँ अब हामीले ब्यान गरेको हो होइन। यो के अरे तपाईँको चाहिँ नि सार्वजनिक स्थलहरूमा बेच्न पाइँदैन भन्ने चिज पनि छ, त्यस्तो हामी चाहिँ नै होइन नियन्त्रण गरिहाल्छौँ त्यो चिज है। र अहिले हामी यति गरौँ त, किनभने त्यता पनि जानुपर्छ होला है।
हजुर
ल यहाँहरूको यो सबै कुरालाई मैले नोट गरेको छु। अब भोलि त भइहाल्यो, पर्सिदेखि नै हामी त्यसको बारेमा होइन एक खालको म वर्क फोर्स बनाउँछु। ल जनजागृति।
दर्शकवृन्द, यति बेला वडा नम्बर 13 स्थानीयवासीहरूको गुनासो यति बेला मेयर साहबले लिइसक्नु भएको छ र उहाँहरूको गुनासोको उत्तर पनि यति बेला उहाँले दिइसक्नु भएको छ र सम्बोधन गरिसक्नु भएको छ। अब भोलि बिदा सार्वजनिक भएपछि पर्सि आउनुहोस् भन्नुभएको छ। ती सम्पूर्ण मागहरूलाई चाहिँ हामी सम्बोधन गर्छौँ भनेर भन्नुभएको छ। ढिलो चाँडो हुन्छ तर हामी सम्बोधन गर्छौँ भनेर पनि भन्नुभएको यति बेला छ भन्दै फेरि स्थलगत रूपमा चाहिँ अनुगमनको लागि चाहिँ नि मेयर साहब यहाँबाट जाँदै हुनुहुन्छ।
ल ल सबैलाई नमस्कार। पर्छ होला। अब के अरे दर्शन मार्ग कहाँनिर हो?